नमस्कार दर्शक तथा श्रोता महानुभावहरू, आज म तपाईहरूको समक्ष अब के हुन्छ नयाँ शीर्षकमा आफ्ना विचारहरू अभिव्यक्त गर्न गइरहेको छु। र आजको यस श्रृङ्खलामा मैले नेपालमा नेपाली जनताका बीचमा नैराश्यता छाउँदै गइरहेको छ, यसको कारण र भावी दिनमा के हुन सक्छ त भन्ने बारेमा छोटो रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूलाई निरन्तर यो श्रृङ्खला मैले दिइ नै रहनेछु, त्यसकारण यो श्रृङ्खला सबैभन्दा चाँडो पाउन, सुन्न र बुझ्नका निम्ति मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, लाइक गर्न र सेयर गर्न नबिर्सिनुहोला है। अब जाउँ अब के हुन्छ। विक्रम सम्वत 2046 सालमा र 62-63 को आन्दोलन पश्चात प्रजातन्त्र स्थापना र गणतन्त्र नेपालमा आयो। सबैको सङ्घर्ष, त्याग र बलिदानले यो अधिकार प्राप्त भयो। तदनुसार संविधान पनि लेखियो। तर पनि नेपाली जनताले आशातीत प्रगति नभएको गुनासो गरिरहेका छन्। आफ्नो जीवनमा प्रजातन्त्र र गणतन्त्रले कुनै पनि प्रकारको सुख, शान्ति र समृद्धि प्राप्त नगरेको अनुभूति अधिकांश नेपाली जनतामा भएको पाइन्छ। यसले क्रमिक रूपले प्रजातन्त्र र गणतन्त्रप्रति नैराश्यता देखिन्छ। हुन त जसले प्रजातन्त्र र प्रजातान्त्रिक अधिकार प्राप्तिका निम्ति योगदान गर्नुभयो उहाँहरूका आफ्ना आफ्ना पार्टीहरू पनि छन्। विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी आदि पार्टीहरू अहिले पनि सत्तामा छन्। यिनीहरूले काम नगरेका चाहिँ होइनन्। सञ्चारको क्षेत्रमा हेऱ्यौँ भने हामीले उल्लेख्य प्रगति भएको छ। अहिले तपाईँ हामी संसारको जुनसुकै कुनामा घटेको घटना पनि केही सेकेन्डमा चाहिँ थाहा पाउन सक्छौँ। सबैका हातमा मोबाइल छन्, ल्यापटपहरू चलिरहेका छन्, टेलिभिजनहरू चलिरहेका छन्, सामाजिक सञ्जालको भरमार छ। यसलाई पनि उपलब्धिको रूपमा लिन सकिन्छ। यसै गरी यातायातको क्षेत्रमा पनि विकास भएको देखिन्छ। अरू केही इन्फ्रास्ट्रक्चरहरू समेत बनेको देखिन्छ। तर समय चाहिँ निकै लामो हो, करिब करिब 4 दशक। हामीले 3 दशकमा पञ्चायत फाल्यौँ भने पनि हामी त्योभन्दा धेरै समय प्रजातन्त्र र गणतन्त्रका निम्ति हामीले खर्च गरिसकेका छौँ। यति मात्र उपलब्धिले नेपाली जनताले चित्त बुझाएर बस्ने अवस्था भने छैन। अब के हुन सकेन? कृषिको क्षेत्रमा कुनै प्रगति हुन सकेन, स्वास्थ्यको क्षेत्रमा सर्वसुलभ स्वास्थ्य उपचार पाउन सकेनन् जनताले, शिक्षाको क्षेत्रमा दुई प्रकारको शिक्षा नीति चाहिँ देशमा कायम रह्यो, रोजगारीको क्षेत्रमा +2 वा 12 पास गरिसकेपछि विदेश जानेहरूको ताती रह्यो, ग्रामीण क्षेत्रहरूमा जो भोका नाङ्गा थिए तिनीहरूको जीवनस्तर जिउका तिउँ रह्यो, श्रमजीवी जनताहरूको निम्ति कुनै पनि प्रकारको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारका सन्दर्भमा कुनै प्रगति हुन सकेन। यसले गर्दा पनि नेपाली जनतामा नैराश्यता आएको हो भन्ने मलाई लाग्छ। यस्तो लिस्ट हामीले बनाइयो भने निकै लामो हुन्छ। त्यसैले उपलब्धि भन्दा हामीले गर्न नसकेका कामहरूको लिस्ट चाहिँ धेरै लामो छ। यो सत्यलाई हामी सबैले स्वीकार गर्नुपर्छ। त्यसभन्दा पनि नेपाली जनतालाई नैराश्य बनाउने अर्को कारण के छ भने प्रजातन्त्र गणतन्त्र स्थापनापछि लाउडाका कुराहरू, त्यस्तै गरी चाहिँ गएर अन्य जग्गा जमिनका कुराहरू, बालुवाटार जग्गा काण्डका कुराहरू भए, गिरिबन्धु टी स्टेटका कुराहरू भए, यसै गरी चाहिँ अहिले हुँदै हुँदै प्रजातन्त्र र गणतन्त्र सहकारीमा आएर चाहिँ चलिरहेको छ। यो कारणले पनि नेपाली जनता निकै दुखी छन्। यो भनिरहँदा अब के हुन्छ? अब म भन्छु तपाईँहरूलाई निष्कर्षका रूपमा अब के हुन्छ भन्दा एकैचोटि यो परिवर्तन भएर अर्को आउने अवस्था चाहिँ छैन। हुन त विश्वव्यापी जियोपोलिटिक्सले गर्दा नेपालमा पनि केही हलचल त आएको छ, तर अहिलेको प्रजातन्त्र गणतन्त्रको विकल्पमा तत्कालै अर्को व्यवस्था आउन सक्ने सम्भावना हामी देख्दैनौँ। र पुनः पुराना पार्टीहरू पनि आफूले गरेका गल्ती, कमजोरी र गर्न नसकेका कामहरूप्रति पश्चाताप गर्दै अहिले गठबन्धन बनाएर सरकार बनाइरहेका छन् र उनले जनताको मन जित्ने प्रयास गरेका छन्, तर पनि त्यो सफल हुन सकिरहेको चाहिँ हामीले देख्दैनौँ। आन्तरिक कलह, गुटबन्दी, यस्तै गरी भ्रष्टाचार, यसै गरी चाहिँ विभिन्न भुटानी काण्डदेखि लिएर विभिन्न काण्डहरूमा नै सरकार र सरकार पक्षीय दलहरू पनि अल्झिरहेको चाहिँ हामीले देख्छौँ। यही सन्दर्भमा 1-2 वर्ष बित्छ र सबैले भन्ने गरेको मिसन 84 चाहिँ आउने गर्छ। मिसन 84 सम्मिश्रित रूपमा आउँछ। पुराना पार्टीहरू जो शासन सत्तामा चाहिँ रहे उनीहरूप्रति जनताको विश्वास गिर्दो, नैराश्यता बढिरहेको र देशमा जुन किसिमले भौतिक, शैक्षिक, स्वास्थ्यका क्षेत्रमा, कृषिका क्षेत्रमा उन्नति हुनुपर्ने हो त्यो नभएको हुँदा बहुसङ्ख्यक मतदाताहरू चाहिँ पुराना पार्टीहरूलाई विश्वास गर्नबाट चाहिँ अहिले पलायन भएका छन् र नयाँ पार्टीहरू पनि केही नारा दिएर चाहिँ अगाडि आएका छन्। यो अवस्थामा नयाँ पार्टी, क्षेत्रीय पार्टी, विभेगीय पार्टी, भौगोलिक रूपले चाहिँ छुट्टा छुट्टै भूगोलका पार्टी, यी आदि पार्टीहरूले मत पाउने सम्भावना पनि बढ्दो छ। त्यसकारण अबको निर्वाचन भद्रगोल निर्वाचन, अर्थात् कुनै एउटा पार्टीको बहुमत नआएर धेरै साना साना इकाइहरूमा पार्टीहरू चाहिँ सिट जित्नका निम्ति चाहिँ बाध्य हुनेछन्। त्यसले अझ बढी देशमा नैराश्यता ल्याउँछ कि जस्तो मलाई लाग्छ। अब यसको अब के हुन्छ भन्ने बारेमा मैले तपाईँहरूलाई यति भनेपछि तपाईँ प्रष्ट हुनुभयो। यसको निष्कर्षका रूपमा जुन पार्टी, जुन व्यक्ति, जुन शासक भए पनि देशको सुधार गर्नु नै हो, जनताको जीवनस्तर माथि उठाउनु नै हो। सारमा भन्नुपर्दा घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगार, यी कुराहरू परिपूर्ति गर्नु हो। यसको निम्ति एउटा रोडम्याप बनाएर सबै मिलेर अथवा कम्तीमा पनि हिजोका आन्दोलनकारी शक्तिहरू, गणतन्त्रवादीहरू, प्रजातन्त्रवादीहरू मिलेर जनतालाई साथ लिने होइन भने, नलिने हो भने, यस्तै गरी जनतालाई व्यवस्था गर्ने हो भने जियो पोलिटिक्सको प्रभाव यहाँ आएर समृद्ध राष्ट्रहरूका चाहिँ चासो, उनीहरूका चाहिँ इच्छा यहाँ चाहिँ खेल्न सक्छन् र नेपाल एउटा चाहिँ रणो मैदानको रूपमा रहन सक्छ, स्थिर सरकार नबन्न सक्छ। कुनै पनि समय सरकार गिर्ने र बनाउने खेल निरन्तर चलिरहनेछ र नेपालीहरूले अझ दुःख भोग्नु पर्नेछ। यो निष्कर्ष चाहिँ मैले निकालेँ। यहाँहरूलाई यो कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्न नभुल्नुहोला है। हस्त, धन्यवाद।